हेलो साथीहरू, नमस्ते, सेवा, welcome back to my channel again. This me Mamta Rai. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामको साथ नयाँ भिडियो लिएर आइसकेको छु हजुरहरूको सामुने। तर सन्चै आरामको साथ भन्दा पनि साथीहरू अलिकति स्वरले चाहिँ मलाई साथ दिएको छैन, किनकि मलाई चाहिँ चिसो लागेर मेरो भोइस चाहिँ अलिक भाँसिएको टाइपको भइरहेछ क्या, बोल्नु पनि कस्तो खसखस खसखस भइरहेछ मेरो स्वरले चाहिँ साथीहरू। सो आज चाहिँ हजुरहरूलाई दिपावलीको धेरै धेरै शुभकामना सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई ह्याप्पी दिपावली भन्न चाहे मेरो तर्फबाट हजुरहरूलाई। जो जहाँ रहे पनि खुसियालीका साथ मनाउनु होला साथीहरू। मेरो चाहिँ यसपालिको दिपावली चाहिँ रहेको छ गाउँमा। सो साथीहरू, अनि मैले पोहोर भनेको थिएँ नि त हजुरहरूलाई, पोहोर त्यस्तै भयो, तिहार मात्रै मनाए, दसैँ मात्रै मनाएर गाउँ गयो, काठमाडौँ गयो। अनि यो पोहोर तिहार मनाउनु चाहिँ पाएन गाउँमा। अनि अर्को साल चाहिँ म अवश्य पनि जानेछु भनेर हजुरहरूलाई मैले भनेको थिएँ। मेरो पोहोरको भिडियो हेर्ने हुनेहरूलाई थाहा छ। सो साथीहरू, अनि आज चाहिँ म मेरो भाइहरूलाई, म अब मेरो भाइहरूसँग छु नि त यो साल चाहिँ साथीहरू। अनि अब म चाहिँ झारी टिप्न आइरहेको छु, झारी बनाउनु पर्ने हुन्छ नि त। यस्तो के भन्छ, झारी टिप्न आएको छु। यस्तो दुबोहरू के केहरू टिपेर लानुपर्ने हुन्छ मैले चाहिँ साथीहरू। अब अनि 11:45को, 11:45 कि समथिङ कतिको छ नि त रहेछ साइड चाहिँ साथीहरू। सो त्यो भएको कारणले अब चाहिँ म चाहिँ नुहाएँ, बिहानै उठेर नुहाएँ धुवाएँ गरेर घरमा के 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 गरेर म चाहिँ आइसकेको छु झारी बनाउनको लागि, यस्तो सामानहरू टिप्नको लागि साथीहरू। अनि मेरो आफ्नै दादा त बाहिर हुनुहुन्छ, बाहिर मेरो अङ्कलको छोराहरू छ, म मेरो अङ्कलको छोराहरूलाई लगाइदिनेछु साथीहरू। सो हजुरहरू पनि खुसियालीका साथ मनाउनु होला दिपावली, वर्ष दिनको चाड हो, खुसियालीका साथ मनाउनु पर्ने हुन्छ साथीहरू। हामी नेपालीको महान चाड दसैँ तिहार भनौँ होइन साथीहरू। अनि सो साथीहरू, देउसे भैलो खेलियो, त्यो भएको कारणले पनि अलिकति चिसो पनि लागिरहेछ मलाई चाहिँ। अनि मेरो स्वर पनि तपाईँहरूले थाहा पाइसक्नु भइसक्यो, मेरो स्वर अलि हल्का अलिक भासी पनि रहेछ होइन साथीहरू। त्यो भएको कारणले बोल्नु पनि अलिक गाह्रो गाह्रो भइरहेछ। सो साथीहरू, म चाहिँ अनि अब यो यस्तो दुबोहरू टिपेर लानुपर्ने हुन्छ, यस्तो दुबोहरू अनि के के फुलहरू मिसाएर झारी बनाउनु पर्ने हुन्छ क्या साथीहरू। गाउँमा चाहिँ त्यस्तो चलन छ, यस्तो दुबो टिपो, यस्तो दुबो टिपेर लग्नुपर्ने हुन्छ साथीहरू है त। अब त्यही हो साथीहरू, के गरिन्छ कसो गरिन्छ, गाउँठाउँमा कसरी मनाइन्छ, आफ्नो माइतीहरूलाई कसरी पुजिन्छ, के गरिन्छ, म हजुरहरूलाई भिडियो देखाउने छु अवश्य। भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त साथीहरू। रेडी बनाइसकेँ मेरो झाडु, अब लगाइदिनु बाँकी। मान्छे रेडी भएर टाइम पनि भएको छैन, यो चाहिँ ठिक मात्रै गरिराखेको।
क्यामेरा अन गरेपछि त नि।
लु आम्ना पैसा देम तिहार भनौँ।
लाउरे म आइमाको खाता
थिचिसकेको कि थिचेको छैन?
ल
नसक्ने लाउरे मैले के भनेर भन्ने नि।
कति यसरी होइन?
ए यहाँबाट यसरी, यहाँबाट
यहाँ
दाहिने जाति
यसो त्यहीँ उभिएर यसरी गर्नु क्या भान्जी, दाहिने भनेको त्यसरी है।
दाहिने हो म नि हो।
ल
सुक्दा।
ह्याप्पी तिहार चिसो बिहार भन्थ्यो, खोइ
ल है हानी जाच्यो हान मलाई दिदीले
मुदा
ल म
पैसा चाहिँ मुठी मोयाङ साचुम।
यो
मा नुनु हो मा तुन्दैन।
कसै गर्नु यसरी होइन त?
ल है ल
ल ल
अझ सुक्दा दिए त नकिन त मरे।
नो
हुन्छ क्या, माइलालाई लगाइदिन्छु।
हुन्छ। बुङ्वाना सस्तो रहेछ भान्जी हो, मलाई त्यो अट्काउने माध्यम उदाहरण पुरै बाखाभरि मलाई भयो। ल फाइदाले भान्जी
हुन्छ दिकु, यो नै टिका नै कति थोरै थोरै रहेछ,
मलाई दुधदेखि सिन्का चाहिने हो त्यो त चो भान्जी। ल
माइलाको फेरि रिस उठ्छ।
दुना थुप्लेमा दोहोरा होला।
लेमा मलाई हो।
हो गया। ए सुरुमा त तेल पो दलिदिनु पर्थ्यो होला त।
पर्दैन हौ तेल त होला।
तेल त नि आज त आज त झन् तेल पो दलिदिने दिन त नि माइतीहरूलाई।
धुनचुकी
नुहाउनु पर्छ त्यसले हो।
लु अब यता यसको पालो।
सेकेन्ड राउन्ड हो।
हजुर।
हो र।
हजुर हजुर चितुन्यो नि।
जेठा माइला छि हाक्को छि माइला हो छि।
मको साइला
म साइलाको माइला दिखु।
अनि ओयाको अकान्छा अझै खाना काठमाडौँ या ओयाको माइला आमसौती अकान्छा।
मुकुन्द हो।
ल खतरा तुरो तुम्हारा जेन्जी चिना।
जेन्जी
ओदा मतलब तुम हमारा अरे मिन रहेछ। ओहो अनि ने तुम चमड़ा खतरा रहेछ है।
नलिन्तिन।
जेन्जी चिना खतरा।
यो टिका पनि कति थोरै
तर माली हो मनोपिन होला। मनोप लाप्लो नर्मल छि आ जेन्जी छि रम तम आराम से मिन।
माथि
यो नभए
लु अब
यसरी जेन्जी भनिस्।
म माथि त्यो झोलामा उयो नरिवल छ।
ल 2082 सालको शुभ दीपावलीको पावन अवसरमा यो भाइटिका ममता राईको हातबाट भाइहरूलाई लगाउनु हुँदैछ।
लगाउँदै
माइती राजाहरूलाई, हाम्रो भान्जाहरूलाई।
टिका पनि के यस्तो।
यसरी सदा सदा भइरहोस्।
ल गुना मोबाइल चाहिँ चार्जमा हालेको हालेको।
लु तेल अब यहाँ दिपाको माला कुन हो? लु जिउ बाबा।
ओको ओको ताक्ने आदि आदि होला।
यो दानेलाई। लु।
दान केन बानु दान के काट्नु दाने काली कोटे कि त।
अलिक मजाले ढोक्या।
धन्य पैसा भुङ्सा दिउँ।
माइलालाई यसको त लोपलाको कि क्या हो ढिलो ढिलो।
छाम्दैछ छाम्दैछ जम्मा लैसो नि लम्बना।
डर्छ कान्छ डर्छ।
जम्मा लैसो नि भुङ्सो नि।
अलिकति एक चार कान्छ।
ल।
मार्दिनु।
ए अब राख पछि खानु।
लगाइसकेर पनि हामी चाहिँ सकाइसक्यौँ। अनि यहाँ त है अनि अब चाहिँ हामी गाउँतिर लगाउनु जानुपर्ने हुन्छ। यसको चाहिँ माला खोलिसक्यो, चक्लेट यता यता यसको निधार भरिसक्यो। यहाँ मलाई देखाएर म चाहिँ अब लगाएको छुइनँ कहीँ पनि। मेरो दिदीबहिनीहरू पनि छैन। अब तल फुपूकोमा जानुपर्ने हुन्छ गाइस।
हुनुहुन्छ त।
म चाहिँ को छ कसले लगाएको?
हुनुहुन्छ त। बिर्सिहारी छ नि त।
छ नि त, यहाँ छैन नि त अहिले। अनि मेरो चाहिँ अहिलेसम्म निधार खाली नै छ गाइस। अब हामी चाहिँ जानुपर्ने हुन्छ तलतिर, गाउँतिर लगाउनु जानुपर्ने हुन्छ। आजको मौसम पनि एकदम बबाल देखिरहेछ हाम्रो सानै। ल गाइस भिडियो चाहिँ हेर्दै गर्नु होला है त नि। अघि पनि आमामा मम्मीको काकीको सबैको अनि मेरो माइतीहरू सबै तिनैजनाको माइतीहरू हामीले चाहिँ पुजिसक्यौँ। पुजिसकेपछि अब हामी चाहिँ तलतिर जानु लागेको अब मम्मीहरूको नन्दहरूकोतिर, बहिनी नन्दहरूकोतिर लगाउनु। मेरो चाहिँ फुपूहरू अब जानुपर्ने हुन्छ गाइस। Let's see, हेर्दै गर्नु लाग्यो। अब हामी चाहिँ टिका लगाउनु।